Welcome back to my another video. र आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। र आज मेरो यता साथी छन् पहेँलो निट हुडवाला। र आज हामी एकदमै यो हाम्रो हुन्छ नि स्विमिङ पुल, नेचुरल खाले स्विमिङ पुल, त्यतातिर अब स्विमिङ हान्नको लागि त होइन, तर स्विमिङ टाइपको हुन्छ नि। अब मलाई त पौडिन त आउँदैन, त्यही पनि अब हुन्छ नि यस्तो सिक्नको लागि यसरी हिँड्दैछौँ हामी चाहिँ। अब त्यहाँ गएर हेरौँ अब के के हुन्छ। अब यहाँ हल्का पब्लिकहरू त देखिरहेको छु मैले, तर पब्लिक डजन्ट म्याटर। हामी यत्तिकै हुने, कपडा सपडा फुकाल्दिने, नाच्ने मतलब पौडिदिइहाल्ने हो, हामीलाई कसैको कुराको मतलब हुन्न। र हामी गएर एकदमै चिल पारामा त्यहाँ गएर पौडेर निस्किन पर्ने हुन्छ। यहाँ अझै नि खेलिरहेको रहेछन् केटारीहरू चाहिँ। यो फुच्चेहरू छन् नि, यो चाहिँ फेरि हाम्रै गाउँको दिने सब्सक्राइबर, मेरो फुच्चे सब्सक्राइबर रहेछन् यिनीहरू चाहिँ। अब चाहिँ म त हाम्रो पब्लिकहरू भनेको एकदमै अरू अरू मान्छे नै छन् होला भनेको त यहाँकै यिनीहरू हाम्रै नुबडाहरूले यस्तो आल बनाइसकेको छन्। अब चाहिँ यति बसी म पौडिन्न भन्ने सोचमा आइसकेँ। सो गाइस, आज चाहिँ हाम्रो तलको थियो नि हाम्रो त पसलवाला घर, त्यसमा चाहिँ हल्का ढिँडो र के अरे खसी होइन, खसी एउटा खसी नै ढलाउनु भएको रहेछ, सेतो खाले खसी मतलब हुन्छ नि मुर्गा हो त, त्यो मुर्गीलाई ढलाउनु भएको रहेछ। र त्यसको चाहिँ अब हाम्रो दावत हुन्छ, त्यो कालो ढिँडो र त्यो उसँगको दावत हुन्छ। आज हाम्रो पुरै फ्यामिलीहरूको एकदमै दावत छ, फ्यामिली मान्छेहरू, फ्यामिलीको हाम्रो घरभरिको मान्छेहरू जम्मा भएर त्यहाँ दावत गर्ने कोसिस हुन्छ, कोसिस मतलब उस हुन्छ। यहाँ चाहिँ यो हाम्रो दिदी हो, यो पनि दावत खानाको लागि नै हो। सो यो देख्न सक्नुहुन्छ, यो कालो यत्रो ठुलो कराईमा हाम्रो घरभरिको मान्छेलाई दावत हुँदाखेरि यस्तो मजेदार हुन्छ, यत्रो ठुलो छ। यसले चाहिँ अब एकदमै घोटी घोटी सख्त बनाइन्छ यसलाई हामीले। त हाम्रो मासु पनि छ, आज त दावत त खत्रै हुने हो नि त हाम्रो।
लोकल भालेको मासु भन्न।
ए अँ, आज लोकल हो नि त साँच्चै, मैले खसी भनिराखेको त्यसलाई त मैले लोकल भाले हो साँच्चै गाइज। अब लोकल भालेको म मासु पनि देखाउँछु, हड्डी हड्डी हुन्छ त्यो पनि देखाउँछु। सो योहरू चाहिँ सबै कुखुराको मासु हो। अब त्यहाँ चाहिँ अब हामीले ढिँडोहरू खनाइन्छ, त्यत्रो पानी नै छ। सो मेरो ढिँडो चाहिँ रेडी भइसक्यो। यो पख्नु पख्नु, म मासु लिन फेरि आउँछु। सो यहाँ चाहिँ हाम्रो यो सबै रेडी भइसक्यो। यो चाहिँ कालो ढिँडो, यो चाहिँ रातो खाले भालेको मुर्गीको उस मासु, एकदम मजेदार हुँदैछ। यिनीहरू चाहिँ यहाँ सब केटारीहरूले खाँदैछन्। ल यिनीहरूले पनि खाएको भनेर यिनीहरूको सुनाइदिएको, यिनीहरूको कुखुरा खाइदिएपछि हल्का सान हुन्छ नि त, यिनीहरूको रातो कुखुरा खाएपछि। र यो चाहिँ त्यो उस हुन्छ नि त्यो बोतलको, त्यसको छाला मात्र खुल्काएर है, त्यो फेरि नयाँ डिउ नै हो फेरि। यो चाहिँ यहाँभित्र डिउ छ र अब यसलाई हामीले पुरै दावत हान्नुपर्ने हुन्छ। फाइनल चाहिँ अहिले हामीले त्यो सबैहरू खाइसक्यौँ एकदमै। मैले त 5 हो कि 3 चोटि चाहिँ मैले थपेर खाइसकेँ। र यहाँ त्यो हाम्रो घरका फुट्टा के त्यो हो, त्यो फुच्चे छ नि, हो त्यहाँ कता लुकिहाल्छ नि भिडियोमा आउँछन्। र त्यो फुच्चे फुच्चे मिलेर चाहिँ यहाँ हल्का सिसाहरूको बोतललाई फोडिहालेछन्। अब त्यहाँ म देखाउँछु कस्तो नमजेदार तरिकाले फुटाएको छन् भन्ने कुरा। सो यहाँदेखि यस्तो छ। अनि यहाँ यो गराबरी, ओहो अर्को गराबरी पनि पारिदिएछन् क्या यहाँ त। ओ my God, सत्यानाशै पारिदिएछन्। उहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरू, ढुट्टो पारेछन् नि यहाँ सबै त यस्तो। वाह। यहाँ बिर्कोहरू चाहिँ यस्तो बनाउँदो रहेछन् केटारीहरूले। तिनीहरूले त ढुट्टो पिटाइ खाइसकेको छन् ऊ त्यहाँ आन्टीको। हा हा। ए यता यता पनि रहेछ। यो फुच्चे छ नि, यो अघिको यो के अरे सिसा फोड्नेवाला फुच्चे यही नै हो यो। अनि त्यहाँको थियो नि एउटा अस्ति नैको भिडियोमा यहाँको कपालहरू उडाइदिएको आफै, त्यो त्यस्तो बिठाइ काम गरेर हो त्यो फुच्चे। अनि अझ अर्को फुच्चे थियो, तिनीहरू तिनजना मिलेर चाहिँ त्यहाँ त्यत्रो धेरै काण्ड गरिरहेको थियो तिनीहरूले। ऊ त्यो सानो त्यो फुच्ची बहिनी थियो नि त, हो त्यसले पनि रहेछ, यसले यहाँ सबै बकिराखेको छ नि त मेरो भिडियोमा। अनि यिनीहरूले चाहिँ त्यस्तो गरेर काम गरिसके। अनि त्यसपछि यिनीहरूले त अन्टीको त यस्तो हुन्छ नि त्यो दाउरा, त्यो पाइपले हो, त्यो पाइपले चाहिँ धोबी पिटाइ खाइसक्यो यिनीहरूले। अनि बल्ल खाइसक्यो यिनीहरूले। भाइ चाहिँ म यस्तो घरमा आइसकेँ, किन भन्दाखेरि उहाँकोबाट दावतहरू खाएर आइसकेँ। र घरमा यस्तो देख न यहाँ कस्तो छ, पुरै कालो कालो अँधेरा छ नि। किन भन्दाखेरि चाहिँ हाम्रो घर चाहिँ यो हाम्रो यो एरिया नै हुन्छ नि, हाम्रो यो डिस्ट्रिक्टभरि नै लाइनहरू नै बिग्रिरहेको रहेछ ऊ धेरै मेन ठाउँबाट नै। अनि त्यही भएर चाहिँ हाम्रो लाइनहरू नआएर यस्तो चुतड भएको छ। अब चाहिँ म सायद अब यो लाइन नआउने बेलासम्मको लागि म पढिदिन्छु जस्तो महसुस भएको छ। त्यही भएर मैले हिजो अस्ति हुन्छ नि, मेरो अस्ति नैदेखि 2-3 दिनदेखि नै भिडियोहरू यस्तो रेडी बनाएर राखेको थिएँ। त्यो हाम्रो राजनीतिहरूको यस्तो यस्तो भिडियोहरू थियो, त्यो भिडियो नै अपलोड गर्नै पाएको छैन अझसम्म। यस्तो तनाव तनाव भएको छ मलाई। अब एमबीले नि भनेको नि हल्का अस्ति नैदेखिको लोनवाला रहेछ मसँग, अनि you have 42 रुपियाँ लोन भनेर एनसेलले नि गाल दिइराखेको थियो। कहिले तिर्छस् खाते भन्ने नि सोचेँ होला एनसेलले नि। अहिले छ अब एनसेलको त पछि पछि अब तिर्दै गरौँला। र म चाहिँ अब त्यो अस्तिको उसवाला भिडियो चाहिँ अब लाइनहरू आयो भने चाहिँ अब कति दिनपछि आउने हो, अब तिमीहरूलाई थाहा नै हुन्छ नि। अब कति धेरै दिन भइसक्यो, मैले एक दिनपछि नै भिडियो अपलोड गर्छु भन्ने सोचमा थिएँ, तर लाइन नभएको कारणले गर्दा यत्रो दिन भइसक्यो। र अब चाहिँ लाइन आएपछि चाहिँ अब मैले अपलोड गर्नुपर्ने हुन्छ। हाम्रो यो म चाहिँ हाम्रो गाउँ छोडेर गएर नि यस्तो कतै भयो नि भिडियो चाहिँ अपलोड गर्ने थिएँ, तर हाम्रो गाउँतिर नै छैन। मेरो यहाँ भिडियोमा नि मोबाइलमा चार्जर चाहिँ छैन, त्यही भएर यसो कन्टेन्टको लागि भयो नि मैले हल्का चार्जर जोगाएर राखेर आएको थिएँ। कन्टेन्ट त अब त्यस्तै त्यस्तै भयो। एनिवे जे भयो नि अब कुरिराख, अब भिडियो कति बेलासम्म आउँछ त्यति बेलासम्मको लागि। फाइनल्ली गाइज अहिले चाहिँ यहाँ देख्नु होला म यस्तो सेतो पनि देखिसकेँ होला। र यस्ता देखो बत्ती आइसक्यो हाम्रो घरतिर। र अहिले चाहिँ एकदमै 2-3 दिनपछि बल्ल बत्ती आएको भएर मैले चाहिँ बल्ल भिडियो अपलोड गरेर अनि आफ्नै भिडियो हेरिरहेको छु मैले। किन भन्दाखेरि अब सुरु सुरुमा त कसैले हेर्दैनन्, किन भन्दाखेरि सबभन्दा पहिले भ्युज नै मेरो हुन्छ। र यहाँ मैले भिडियो सिडियो अपलोड गरिसकेँ र अघिल्लो भिडियो हो यो चाहिँ, र यो चाहिँ अहिलेको भिडियो हो। र आज बत्ती आएको चाहिँ अब एकदमै चिल भएको छ, मलाई एकदमै मजेदार हुन्छ। अब यो भिडियो नि अब अपलोड गर्नुपर्ने हुन्छ, सायद आज त गर्दिनँ होला यो, अब त्यो भिडियोको दुई दिनपछि नभए त्यस्तै त्यस्तै होइन, त्यसरी नै गर्छु होला अपलोड। र आज मैले एकदम धोबी पढ्ने सोच थियो, तर अब लाइन आइदिइहाल्यो। अब त्यसो अब म पढाइ चढाइ गोली मार्दै हेर्ने अब। सो अहिले चाहिँ नेक्स्ट डे भइसक्यो मेरो। र आज चाहिँ एकदमै हाम्रो यहाँ पानीहरू नै परिरहेको छ, किन भन्दाखेरि हिजोदेखिबाटै पानी परिरहेको छ। मैले चाहिँ हिजो एउटा भिडियो हालिसकेँ, त्यही भएर हिजोको भिडियो चाहिँ हाल्न पाइनँ। हिजो मसँग कन्टेनर त धेरै नै थियो, त्यही भएर मैले कन्टेनर बनाइनँ, किन भन्दाखेरि अब दिना दुई तिनवटा भिडियो हाल्न त हल्का मजेदार हुन्न नि त, अनि एउटा एउटा भिडियो हाल्छु भनेर आज पनि एउटा भिडियो हाल्नुपर्ने हुन्छ मैले। र आज चाहिँ मैले अब एकदमै ढुटो काम गरेर अनि यहाँ बसिरहेको मान्छे, मेरो हातमा त हल्का ठेला पनि उम्रिसकेको छ यहाँ, यस्तो यो देखियो होला नि। यो चाहिँ मैले त्यो कुटो कोदालो गरेर त्यो एकदमै ढुटो तरिकाले हाम्रो गराहरू एकदमै सकाइदिइसकेँ मैले, मम्मीले अनि एकजना दिदीले गरेर, अनि हामीले त्यहाँ एकदमै काम गरेर एकदमै सकाइदिइसक्यौँ त्यहाँ बसेर। अनि आज हाम्रो मासु थिएन, त्यही भएर मैले खानासाना खाएको देखाइनँ। र मैले त तिमीहरूलाई चाहिँ एउटा इन्फर्मेसन दिन भुलिहाल्छु, के भन्दाखेरि चाहिँ अब चाहिँ फाइनल्ली अब हाम्रो 12को हुन्छ नि इक्जाम आउनुको लागि जम्मा त्यस्तै 8-9 दिन त्यति जति नै मात्र बाँकी छ। अनि अब चाहिँ इक्जाम आउनु लाग्छ त अब मैले ढुटो पढ्छु भन्ने त मेरो सपना नै हुने भयो, किन भन्दाखेरि मैले अझसम्म नपढिराखेको छु। र अब चाहिँ बेला बेला यस्तो महसुस हुन्छ कि भन्दाखेरि अबदेखि पढ्छु मैले होइन, अब एकदमै सुध्रिदिन्छु, अब लगातारै पढिदिन्छु भन्ने सोच्नुहुन्छ। अनि फेरि एकचोटि मोबाइल हेऱ्यो अनि यसो फेसबुकतिर गयो, फेसबुकहरू यस्तो स्क्रोल स्क्रोल गर्दा गर्दै मेरो टाइम गइहाल्छ, अनि त्यही भएर मलाई पढ्ने मुड नै आउँदैन। आजबाट चाहिँ मुड नआए पनि मैले त हल्का किताब चाहिँ अगाडि लिएर यतिकै बरु किताब माथि नै सुत्दिन्छु, तर किताब लिएरै बस्छु आज म। र आज चाहिँ मलाई हल्का भिडियो सिडियो एडिट गरेर अनि भोलिबाट चाहिँ मैले हल्का थोरै भिडियो हाल्नुपर्ने हुन्छ, किन भन्दाखेरि अब कन्टेन्ट नमिले, अब कन्टेन्ट मिल्यो भने त अब भिडियो बनाइहालिन्छ, किन भन्दाखेरि कन्टेन्टकै लागि यो यत्रो युट्युब खडा गरेको मैले होइन। अनि 300 वटा जति सब्सक्राइब बनाइसकेँ मैले, हाइड गरेर मात्र हो। गाइज अहिले त धेरै साँझ परिसक्यो र आज दिनभरि नै यस्तो झरी परेको मौसम भइसक्यो, हाम्रो बर्खातिर लागिसक्यो जस्तो मलाई महसुस भएको छ। र म चाहिँ अब पसलतिर जानुपर्ने हुन्छ, पसलतिर गएर हल्का बाँकी साँकी कारोबार गरेर आउँछु म त्यहाँ हल्का। ए झन्डै लोटेको नि म, लोटे त क्या दामी कन्टेन्ट भन्ने थियो नि मेरो होइन। एनिवेज दिनभरि त मेरो एकदमै सुत्ने कार्यक्रम मात्र भयो, किन भन्दाखेरि यस्तो झरी परेको बेला त अब पढ्ने त त्यस्तै हो, पढ्ने भनेर यस्तो सोच त गरिरहेको थिएँ मैले, तर सोच मात्र आयो त, अनि त्यसरी सोचहरू हरायो। गाइज बल्ल चाहिँ अहिले हाम्रो यहाँ लाइन आइसकेको छ र अब चाहिँ मैले भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ। आजको लागि मलाई कन्टेन्ट पनि मिलिसकेको छ। मेरो हातमा किताबहरू छ, यता देखो यो हुन्छ नि हाम्रो यो केमिकल खाले बुक, यो केमिकल बुक पढ्दैछु मैले। र हाम्रो कक्षा केटाहरूले त हल्का रिग्रेट भयो होला नि त, मैले पनि पढ्न लाग्यो भन्ने कुरा। अब हेर मैले पनि पढेर पास हुनुपर्ने हुन्छ म। र एनिवेज अब यहाँसम्म हेरेर चाहिँ अब म आजको भिडियो चाहिँ यहीँ इन्डिङ गर्छु होइन। अब भिडियो चाहिँ मैले हल्का हल्का थोरै हाल्छु होला सायद पढ्न लाग्यो भने, अब के अरे कन्टेन्ट मिल्यो मात्र हो। र यहाँसम्म हेरेको thank you, take care र लाइक गर्न चाहिँ नभुल्नु होला र नयाँ मान्छेहरूले चाहिँ सब्सक्राइब।